सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भूषाल यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडिएको छु। तपाईहरुलाई यो म्यासेज प्रवाह गर्नुपर्छ भन्ने हेतुले म तपाईहरुको माझमा छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानले एउटा नयाँ उचाइ चुम्दै गर्दा, एउटा सफलताको नयाँ बिन्दुमा पुग्दै गर्दा यो म्यासेज लाखौं नेपाली मनमाझ पुर्याउने हेतुले हामी प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडिएका छौँ। तपाईहरुलाई बाँकी दृश्य देखाउनेछु। यो अभियानलाई साँच्चीकै नयाँ उचाइबाट सम्पन्न गर्ने एउटा यात्रा एउटा नयाँ उचाइमा लम्क्यो। देख्न सक्नुहुन्छ रङ्गशालाको यो तीव्र गतिले एउटा म्यासेज समाजमा प्रवाह गरेको छ। देख्नुहोस्, यसको स्ट्रक्चर हेर्न सक्नुहुनेछ। यसरी यो ढलान कार्य भइराखेको छ, तीव्र गतिमा काम छ। यो अभियान नयाँ उचाइमा एउटा रफ्तारमा लम्किएको छ। आदरणीय शिशिरजी, आदरणीय सीताराम कटेल धुर्मुस दाई, हामी सबै यही छौँ। यो अभियानलाई सम्पन्न गराउने यात्रामा निरन्तर रूपमा होमिएका छौँ। हामी सीताराम कटेल धुर्मुस दाईसँग पनि जोडिनेछौँ, यो म्यासेज देखाउनेछौँ। दाई काममै व्यस्त हुनुहुन्छ, यो कामकै दृश्य छ। देख्न सक्नुहुनेछ यो रफ्तारले नयाँ आकाश चुम्दैछ, नयाँ सम्बन्ध एउटा समाजमा विस्तार स्थापित गर्दैछ र रङ्गशाला बनाउने एउटा यात्रा झन् तीव्र गतिमा लम्किएको छ। यो दृश्यलाई लाखौँ नेपाली मनमा पुर्याइदिनुहोस्, लाखौँ नेपाली मनमा पुर्याइदिनुहोस्। यो अभियान हेर्न सक्नुहुनेछ, निकै नै रफ्तारका साथ यहाँ काम भएको छ। देख्न सक्छौँ यो दृश्य एउटा हेर्न लायक छ, नमुना दृश्य छ। यो दृश्य तपाईहरुले धेरै नेपाली मनमा पुर्याउनुहोस्, आउनुहोस्, मनदेखि जोडिएर यो अभियान सम्पन्न गरौँ। हिजो त्यो अवस्थाबाट सुरुवात भएको संरचना आज ढलान हुँदैछ। देख्न सक्छौँ यो जग जस्तो मोटो ढलान भइराखेको छ। भोलि यो इतिहास हो, यो इतिहासमाथि आज हिँड्न पाइएको छ। भोलि त यहाँ हिँड्न यसरी मिल्दैन। आज यो दृश्यमा हामी कैद छौँ। देख्न सक्नुहुनेछ यो म्यासेजले एउटा राम्रो म्यासेज दिँदैछ, बन्दैछ रङ्गशालालाई। हेर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्, सहयोगी मनमा यो भिडियो पुऱ्याउनुहोस्। हामी मनदेखि जोड्यौँ है। बारम्बार मैले तपाईँहरूलाई म्यासेज दिएको छु, तपाईँहरू धेरैले अनुरोध गर्नुहुन्छ, अर्जुन भाइ कहिले होला लाइभ ल्याउने, कहिले हो त्यहाँको अपडेट नयाँ भन्ने गर्नुहुन्छ। त्यही अपडेट दिन म तपाईँहरूको माझमै छु। यो म्यासेज हेर्नुहोस्। यतिखेर देश विदेशबाट धेरै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी हेर्दै हुनुहुन्छ। अहिले धुर्मुस दाईसँग पनि जोडिनेछौँ। धुर्मुस दाई काममा व्यस्त हुनुहुन्छ, त्यो दृश्य अहिले म देखाउनेछु। उहाँ अहिले काममा निकै व्यस्त हुनुहुन्छ। उहाँले यहाँ यो अभियान आज ढलान हुँदैछ। गर्वको कुरा के कि खुसीको कुरा, आज यो विशेष ढलान हुँदैछ। यो दृश्य तपाईँहरूलाई सहयोगी मनलाई के हुँदैछ, कसो हुँदैछ, कहाँसम्म पुग्यो त यो अभियान भन्ने धेरैको जिज्ञासा चाहना हुनसक्छ। त्यो चाहनालाई मेटाउने हेतुले हामी जोडिएका छौँ। म आदरणीय सीताराम कटेल धुर्मुस दाईलाई अहिले जोड्नेछु। त्यो सँगसँगै अन्य व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी प्रिय मित्र सामाजिक अभियन्ता शिशिरजी पनि यही हुनुहुन्छ, म उहाँलाई पनि जोड्नेछु। हामी हरेक अभियन्ताहरू यो अभियान सम्पन्न गराउन जुट्ने गरी हामी लम्किएका छौँ। म इन्जिनियरसँग पनि केही कुराकानी गर्न चाहन्थेँ। राज सर, प्लिज एकछिन। यस अभियानलाई हेरिराख्नुभएका आदरणीय राजेश सर हुनुहुन्छ। आज यो के को ढलान हुँदैछ सर? नमस्ते,
नमस्ते,
नाम परिचय दिनुहोस्।
मेरो नाम चाहिँ राजेश थापा मगर हो, सिभिल इन्जिनियर।
आज यो ढलान वास्तवमा के को हो?
यो चाहिँ हाम्रो मोड स्ट्रक्चरको सेरवालको ढलान भइरहेछ।
आजसम्म रङ्गशालामा कति पर्सेन्ट काम सम्पन्न भएको भन्न सकिन्छ?
हाम्रो यो मोड स्ट्रक्चरको मात्रै हेर्ने हो भने चाहिँ हाम्रो 50% काम भइसकेको छ मोड स्ट्रक्चरको मात्रै।
मोड स्ट्रक्चरको कहिलेसम्म सकिएला मोड स्ट्रक्चर?
यो अझै लगभग हजुरको 1.5 देखि 2 महिना लाग्ला।
यो इन्जिनियरका रूपमा यहाँ काम गरिराख्नु भएको छ।
हजुर,
साँच्चीकै फाउन्डेसनमा काम गर्दै गर्दा कस्तो अनुभव हुँदो रहेछ?
मलाई एकदम धेरै नै खुसीको अनुभव भइरहेछ। हजुर हजुर, बन्छ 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 बन्छ।
खुसीको अनुभव भएको छ। यो बन्छ होइन त? हस्, धन्यवाद राजेश सर। तपाईँहरू सबै जुट्नुहोस्, शुभकामना छ।
हस्, thank you thank you.
हस्, यतिको राजेश सर हुनुहुन्थ्यो, मैले उहाँसँग पनि केही विशेष जोडिसकेको छु। काम तीव्र रूपमा आज यो भव्य म्यासेज छ, भव्य म्यासेज धेरै मनमा पुर्याउन म अनुरोध गरेँ। धेरै सहयोगी मन हुनुहुन्छ। या त अहिले अप्ठ्यारो छ, म त यहाँ देखाइराखेको छु। आज ढलान हो।
खस्नु त खसिन्न। मैले यतिखेर सीताराम दाईलाई पनि देखिसकेको छु, उहाँलाई पनि म जोड्ने प्रयास गर्दैछु। खसिन्छ कि दाई? तलपट्टि यहाँ हराउँदै हुनुहुन्छ, यहाँ हाम्रो किशोर सर हुनुहुन्छ समथिङ, उहाँलाई यो निर्देशन दिँदै हुनुहुन्छ। होइन, यति अप्ठ्यारोसँग निरन्तर रूपमा सीताराम कट्टे धुर्मुस दाई यो अभियान सम्पन्न गर्न जुट्नु भएको छ। दाईलाई हामीले मुनि देख्न सक्छौँ। म दाईलाई जोड्ने प्रयास त गरिराखेको छु, अलिकति गाह्रो भएको छ यहाँ। मैले जोड्ने प्रयास गर्दैछु। यहाँ हुनुहुन्छ। हामी खोज्दा खोज्दा तपाईँलाई आइया ओहो, धेरैलाई अहिले तपाईँलाई थाहा छैन होला, हामी लाइभमा छौँ, फेसबुक लाइभमा धेरैले हेर्दै हुनुहुन्छ।
ए हजुर हजुर हजुर, नमस्कार। हजुर,
तपाईँ यो यहाँ हुनुहुन्छ। विशेष गरी आज के काम हुँदैछ दाइ?
आज चाहिँ हाम्रो यो मोट स्ट्रक्चरको चाहिँ सेयरवालको चाहिँ ढलानको काम भइरहेको छ। जमिन लेभलमा हाल्नुपर्छ। हाम्रो यहाँ ओभरसियर साथी पनि यहाँ हुनुहुन्छ, इन्जिनियर साथीको त अघि लिइहाल्नुभयो। ओभरसियर साथीलाई म
यो सेवरालको काम भइरहेको छ र यसमा चाहिँ
बिहान 6 बजेदेखि बेलुका 9 बजीसम्म यहाँ खटिने गर्नुहुन्छ। यो ऊर्जा कहाँबाट आउँछ धुर्मुस दाई?
यो सबै नेपाली दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले प्राप्त ऊर्जा हो। उहाँहरूले जुन प्रकारले मलाई विश्वास गर्नुभएको छ, धुर्मुसले रङ्गशाला बनाउँछ भन्ने हिसाबमा चाहिँ विश्वास गरिदिनु भएको छ, त्यो विश्वासको एउटा परिणाम हो जस्तो लाग्छ। हामी बेलुकासम्म खटिरहेका हुन्छौँ, कुनै पनि दिन कामलाई रोकेका पनि छैनौँ, निरन्तर अगाडि बढेको जुन टिम छ अत्यन्त हामी ऊर्जाशील र युवाको टिम छ। हामी जति पनि इन्जिनियर हुनुहुन्छ सबै युवा हुनुहुन्छ, जो कोही छौँ हामी सबै युवा र एकदमै अहिलेको चाहिँ दक्ष जनशक्तिलाई समातेर चाहिँ दक्ष विज्ञहरूलाई समातेर हामीले यो कामलाई अगाडि बढेका छौँ।
हो,
यो नै सबभन्दा एउटा सकारात्मक पक्ष हो भनेदेखि हामीलाई स्वदेशबाट विदेशबाट निरन्तर हिसाबमा आशीर्वाद दिइरहनु भएको छ। यो धुर्मुसको अभियान होइन, यो त सिङ्गो देशको अभियान हो भन्ने हिसाबमा र जनस्तरबाट बनिरहेको हुनाले जनताको रङ्गशाला बन्दैछ भन्ने हिसाबमा जुन प्रकारको विश्वास गरिदिनु भएको छ, त्यही विश्वासको कारणले हामी यति धेरै सक्रिय हिसाबमा खटिरहेका छौँ।
आज यो विशेष गरी यो काम रफ्तार यो ढलान भइराखेको छ।
हजुर,
हजुरले बुझेसम्म यो ढलान कति पर्सेन्ट सकिएको आज?
कति पो सिद्धायो हामीले, कति मिटर?
सेवरालको हामीले 40% जति काम सुरु गर्दैछौँ अहिले, 40%।
40-50%
40% सिद्धियो।
सिद्धियो। अब भनिसकेपछि अहिले पनि काम गर्ने करिब 300 जना हुनुहुन्छ विभिन्न क्षेत्रबाट, सबै तर्फबाट
हजुर, यहाँ अहिले ढलानमा यति हुनुहुन्छ, यो मेन पार दुईटा मिक्सर चलेको छ र अरू चाहिँ सबै यस्तै नालामुनि हुनुहुन्छ। कोही फर्मा ठोकिरहनु भएको छ, कोही चाहिँ ढुङ्गा सोलिङ गरिरहनु भएको छ। बिचमा सबैतिर यो 471 मिटरभित्रै सबै राउन्डमै तपाईँ जानुभयो भने सबैतिर चाहिँ मान्छे मान्छे देख्न सक्नुहुन्छ।
सबैतिर देख्नेछु। हजुर काममै हुनुहुन्छ, काम गर्नुहोस्।
हस्
जनताले चिनिसकेका छन् धुर्मुस के हो, धुर्मुसले रङ्गशाला बनाउँछ, एक बनाउँछ, दुई बनाउँछ, सबै नेपालीको साथ छ नि त। पक्कै पनि हजुर काममा व्यस्त हुनुहोस्।
हस्, धन्यवाद।
गाह्रो छ। ल, यसरी यहाँ निरन्तर रूपमा काम भइराखेको छ। यो दृश्य मैले देखाउँदैछु तपाईँहरू सबैलाई। यो म्यासेज प्रवाह गर्न हामी जोडिएका छौँ। हेर्न सक्नुहुनेछ यो म्यासेज तपाईँले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ भने धेरै मनमाझ पुर्याउने प्रयास गरिदिनु होला। यहाँ ढलान हो, विशेष गरी यो मोडको ढलान भएको छ। त्यो ढलान पनि करिब 40-50% सकिएको हामीले बुझ्न सक्छौँ। मेन चाहिँ पिच उतापट्टि बन्दैछ, मेन पिचको भाग त्यो हो भने म उतापट्टिको दृश्य पनि जोड्नेछु, एकछिन धैर्य गर्नु होला। उता फुटबलको लागि पनि माटो फिलिङ भइराखेको छ, फुटबल ग्राउन्ड पनि बन्दैछ। यहाँ रङ्गशालामा क्रिकेट ग्राउन्ड मात्र होइन, फुटबल ग्राउन्ड पनि बन्दैछ। यो पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। फुटबल ग्राउन्ड, स्विमिङ पुल लगायत करिब 22वटा भन्दा बढी खेल खेल्न मिल्ने एउटा स्टेडियम पनि हो यो, त्यो पनि तपाईँहरूलाई अवगत होस्। यहाँ अबको केही दिनमा नै डिजिटल प्रविधिबाट सहयोगी व्यक्तिहरूको नामावली रङ्गशालाको परिसरमा लेखिँदैछ। डिजिटलबाट अगाडिपट्टि बोर्ड बनाएर सबै सहयोगी मनको नामावली राख्ने तयारीमा पनि धुर्मुसुन्दरी फाउन्डेसन जुटेको छ। सबै सहयोगी मनको नाम रङ्गशाला परिसरमा देखियोस्, आजैदेखि, भोलि बनेर होइन, आजैदेखि देखियोस् भन्ने हेतुले त्यहाँ त्यो अभियान पनि सुरुवात हुँदैछ, जहाँ डिजिटल प्रविधिबाट राखिँदैछ। यता पनि काम तीव्र छ, उता पनि काम तीव्र छ, चारैतिर काम तीव्रै तीव्र छ, हेर्न सक्नुहुनेछ। त्यहाँ आउन मिल्छ? अप्ठ्यारो छ है। म तपाईँहरूलाई देखाउँदैछु, एकछिन वेट गर्नुहोस्। धेरैले हेर्दै हुनुहुन्छ, धेरैले सेयर गर्दै हुनुहुन्छ, कमेन्ट गरिराख्नु भएको छ। सकारात्मक कमेन्ट गर्नेहरूप्रति पनि विशेष धन्यवाद छ। देख्न सक्नुहुनेछ, मैले जोड्दैछु यो ठाउँबाट। ओके, देख्न सक्नुहुन्छ पुरै ढलान तीव्र रूपमा भएको छ, देख्न सक्छौँ। यी पुरै स्ट्रक्चर म यो पुरै कटेरै उतैपट्टिबाट तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। पुरै जाली बुनिसकिएको छ, यो रड बुनिसकिएको छ। पुरै तपाईँहरूलाई देखाउँछु, एक राउन्ड म हिँडेर देखाउने प्रयास गर्दैछु। आदरणीय दर्शक आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सहयोगी मनहरू, देश तथा प्रवासमा हुनुहुन्छ, स्वदेश तथा प्रवासमा हुनुहुन्छ, सबैलाई यो देखाउन आएको। यो चाहिँ मेन ग्राउन्डको स्टेडियमको यो गोलो भाग हो, जुन करिब यसको ढलान 40-50% सकिएको छ। चारैतिर काम भएको छ। करिब 300 जना यहाँ हुनुहुन्छ, यो ग्राउन्ड बनाउँदै हुनुहुन्छ 300 जना अहिले। तपाईँहरूलाई पुरै गोलो भाग देखाउने प्रयास छ मेरो। यो करिब यसको लागत 3 अर्ब हो, 300 करोड। यो सबै जनस्तरबाट बन्ने अभियान हो। यसमा अर्को के छ भने नमुना सन्देश भनेको 77 जिल्लालाई चिनाउने एउटा चिनारी रहन्छ। 77 जिल्लाको कक्ष छ यसमा। प्रत्येक जिल्लाको इतिहास, प्रत्येक जिल्लाको त्यहाँको पर्यटकीय स्थल सबैको चित्रण यहाँ गरिनेछ रङ्गशालामा। यो पनि तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। काम भइराखेको छ तीव्र रूपमा देख्न सक्छौँ। म तपाईँहरूलाई पुरै यो राउन्डिङ देखाउँदैछु। गोलो भाग अगाडि बुनिँदैछ यतापट्टि। यसरी यो कार्य सम्पन्न हुँदैछ, बन्दैछ रङ्गशाला। गर्व गर्नुहोस्, यो देशको एउटा चिनारी, समाजलाई चिनाउने एउटा साँच्चीकै विकास के रहेछ भन्ने देखाउने एउटा राष्ट्रिय महाअभियान हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। शिशिरजी, हेलो हेलो हेलो।
तपाईहरुलाई पुरै एक राउन्ड लगभग देखाएँ। भूकम्प रहित हो, भूकम्प रहित हो। यहाँ भूकम्प जाँदा के हुन्छ भन्नुभएको छ, भूकम्प रहित छ यो, ढुक्क हुनुहोस्। म यहाँ शिशिर जिल्ला पनि जोड्नेछु, हाम्रो एक प्रिय मित्र सामाजिक अभियन्ता हुनुहुन्छ।
सबैले सेयर गरिदिनु होला भिडियोलाई, सबैले सेयर गरिदिनु होला एकपटक।
शिशिरजी यतिखेर रङ्गशाला निर्माण स्थलमा हुनुहुन्छ। प्रत्यक्ष रूपमा तपाईँको फेसबुक पेजबाट पनि छौँ र मेरो आइडीबाट पनि छौँ। कस्तो लाग्यो रङ्गशाला घुम्दै गर्दा?
एकदम म विगत 3-4 दिनदेखि छु, मैले यहाँ धेरै माहौलहरू बुझेको छु। अछिल्लो कस्तो होला रङ्गशाला, कस्तो होला त्यहाँ जान पाए के होला भनेर म सोचिरहेको थिएँ। म एकदमै आतुर थिएँ रङ्गशालामा आउनको लागि र यो माहौल देखिरहँदा काम त्यतिकै तीव्र गतिमा भइरहेछ। आफ्नो सबैले चाहिँ अनुशासनमा काम गर्नुभएको छ, सबैले आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ। धेरै पाटाहरू छन् यहाँ काम गरेका, धेरै पाटाहरू छन्, कोही आफ्नो काम सम्हालिरहनु भएको छ, सहयोग गर्ने महानुभावहरूको उत्तिकै आइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, साथमा साथ हातमा हात लिएर आउनु भएको छ, जमात युवा जमात आउनु भएको छ, भ्यू टावरबाट रङ्गशाला निहाल्नु भएको छ, आफूले सक्ने सहयोग प्रदान गर्नुभएको छ। रङ्गशाला जाउँ, सुन्तला किनौँ, बदम किनौँ, त्यसपछि खाएर त्यहाँ पनि एउटा सहयोग हुने, त्यसपछि आफ्नो हेर्न पनि पाइने, कस्तो बन्दैछ आफ्नो भावी पुस्ताले खेल्ने एउटा रङ्गशाला भनेर सबैले साथ सपोर्ट दिइरहनु भएको छ। हजुरहरू सबै आउनुहोस्, मैले भनिरहेकै छु, सबैजना भ्रमण गर्न आउनुहोस्, आफूले सक्ने सहयोग जुटाएर आउनुहोस्, देश तथा विदेशबाट आउनुहोस्, आउन नसके सामाजिक अभियन्ताहरूलाई पठाउनुहोस् अथवा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनमा सहयोग हस्तान्तरण गर्नुहोस्। त्यसरी चाहिँ तपाईँहरूले साथ सपोर्ट दिनुहोला। एकदमै राम्रो काम भइरहेको छ। म उच्च सम्मान गर्छु सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली प्रति उच्च सम्मान गर्छु र उहाँहरूलाई धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहुन धेरैभन्दा धेरै अनुरोध गर्दछु।
दाइ
एकदमै खुसी लाग्यो, गर्वले छाती फुलेर आयो। यो सानो मनले सानो सोचले सम्भव हुने प्रोजेक्ट होइन, यो ठुलो सोचले ठुलो देशको विकास देख्न चाहने युवाहरूले रुचाउने, सबैले रुचाउने प्रोजेक्ट र त्यो एउटा मनले निर्णय गर्न सक्ने एउटा क्षमता यहाँ प्रस्तुत भएको छ। सबैतिर एउटा हर्षित र खुसीले उल्लासमय वातावरण छ, सबैले आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ सबैतिर। आज हेर्नुहोस् त यहाँ यो प्याराफिट को ढलान काम, यतापट्टि दाइ भाइहरू चाहिँ ढुङ्गा ओसारिरहनु भएको छ, अर्कोतिर आफ्नो काम भइरहेछ, धेरैभन्दा धेरै कामहरू भइरहेको छ। र म अर्जुनजी अझै जानकारी दिन्छु, अझै उ गर्छु एकछिनमा, अझै म धुर्मुस दाईलाई लिएर लाइभमा आउँछु एकछिनमा। मेरो फेसबुक मार्फत पनि धुर्मुस दाईलाई।
पक्कै पनि यो एउटा इतिहास हो, यो इतिहासलाई कैद गर्नुहोस्। तपाईँहरू कतिले सामाजिक सञ्जाल चलाउनुहुन्छ भने यो म्यासेजलाई तपाईँहरूले डाउनलोड गरेर यो भिडियो पनि डाउनलोड गरेर लाखौँलाई देखाउन सक्नुहुनेछ, लाखौँमा यो पुर्याउन सक्नुहुनेछ। यो मैले अनुरोध गरेँ। मैले तपाईँहरूलाई बारम्बार रङ्गशाला निर्माण स्थलबाट यो अपडेट दिइराखेको छु, बारम्बार तपाईँहरूले निहालिराख्नु भएको छ। साँच्चीकै नमुना छ यो काम, साँच्चीकै गजब छ यो काम। यो कामले एउटा समाजमा गर्व गर्न लायक सन्देश, त्यसकारण सबैलाई जुट्न अनुरोध गर्छौँ। आउनुहोस्, मनका दुविधाहरू शङ्काहरू हटाएर यो कार्यलाई सफल बनाउने यात्रामा मन वचन कर्मले सम्पूर्ण बौद्धिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै जोडिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। यो बन्दै गरेको ठाउँ भोलिको इतिहास हो। उतापट्टि प्याराफिट बन्ने हो, करिब यो बनेको 35पट्टिसम्म प्याराफिट बन्छ। करिब 30,000 दर्शकले अवलोकन गर्न सक्ने यो रङ्गशाला एउटा इतिहास हो, एउटा पहिचान हो। त्यसकारण यो पहिचानलाई बनाउने यात्रामा सबै जुटौँ। पक्कै पनि धेरै कमेन्ट देख्दैछु। सिर्जना खड्का लेख्दै हुनुहुन्छ, अर्जुनजी पिकनिक स्पोट पनि बनाइदिनुहोस्, तत्कालको लागि केही पैसा जम्मा हुन्छ अनि धेरै मान्छे जान्छन्, सहयोग गर्छन् भन्नुभएको छ। सिर्जना खड्काजीलाई पनि विशेष धन्यवाद छ। सकारात्मक सुझावप्रति हामी आभारी छौँ, सोचेका छौँ। यसै गरी आइपी आचार्यले लेख्दै हुनुहुन्छ, शिशिरजी र अर्जुनजी साँच्चीकै सारथी हुन् धुर्मुस सुन्तली फाउन्डेसन अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको भन्नुभएको छ। धन्यवाद आदरणीय आइपी अङ्कल, तपाईँप्रति सम्मान छ। धेरैले हेर्नु भएको छ, धेरैका कमेन्टहरू छन् भने म पनि सहयोग गर्न चाहन्छु भन्नुभएको छ उमेश राणा मगर सरले। धन्यवाद छ उमेश सर, तपाईँहरू जस्तो युवा, तपाईँहरू जस्तो सोच राख्ने हरेक युवाहरू जोडिनुपर्छ। तपाईँ पनि यो अभियानमा सहयोग गर्न जुट्नुहोस्, तपाईँलाई पनि मेरो अनुरोध छ।
गुड जब सर लेख्नु भएको छ। बिन्दास प्रेम सरले, यशोदा महर्जनले गुड लेख्दै हुनुहुन्छ। Thank you so much. कहाँ कहाँबाट हुनुहुन्छ होला कमेन्ट पनि गर्दै गर्नुहोस्। रिना खालिङले गुड जब सबैजनालाई भन्नुभएको छ। राजु छेत्रीले गुड जब लेख्दै हुनुहुन्छ। विष्णु दवालले प्राउड लेख्नु भएको छ, धन्यवाद छ। अन्जु जैवेगीले राम्रो छ भन्नुभएको छ। यसै गरी लौ बधाई छ भन्नुभएको छ। केशव रोकिया दिपले नेपाल आइडलको फाइनल यही गरौँ भन्नुभएको छ। सम्मन आचार्यले, महेन्द्र पौडेलले नमस्कार लेख्दै हुनुहुन्छ। सुरेश कार्कीले गुड जब लेख्दै हुनुहुन्छ। ममताले गुड लेख्दै हुनुहुन्छ। Thank you so much. तपाईँहरूले कति कमेन्ट गर्नुभएको छ उत्तिकै मात्रामा पनि सेयर गरिदिनुहोस्। धेरै फेसबुक ग्रुपहरू छन्, सबैमा पुऱ्याउनुहोस्। शिव गिरीले गुड लक लेख्दै हुनुहुन्छ। दीपक छेत्रीले नाइस सर लेख्नु भएको छ। यति धेरै सकारात्मक कमेन्ट दिने, यति धेरै बोली दिनेहरू महान हुनुहुन्छ, महान हुनुहुन्छ, धन्य हुनुहुन्छ। जन्माउने आमा बुवा महान हुनुहुन्छ, सबैलाई सम्मान छ। यसै गरी ग्रेट जब फ्रम हिरोसिमा जापानबाट भन्नुभएको छ दीपक पौडेल सरले। राजन सरले गुड जब दाई लेख्नु भएको छ, धन्यवाद छ। शर्मा ग्रिसले नाइस जब लेख्नु भएको छ। सोम गहतराजले गुड जब सर लेख्नु भएको छ। गुड जब भाइ जापानबाट भन्दै हुनुहुन्छ सन्देश के पौडेलले। यसै गरी दीपक धितालले आउटस्ट्यान्डिङ भन्नुभएको छ। Thank you Deepak sir. खुसी छौँ तपाईँहरूको यो सत्कर्ममा साथ दिने एउटा यात्रा, तपाईँहरूको बोली, तपाईँहरूको सद्भाव, माया, कमेन्ट हाम्रो लागि एउटा ऊर्जा हो। यो ऊर्जाले देश बन्नेछ। देश बनाउने, देशलाई चिनाउने एउटा गौरवशाली अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर महानगरपालिका 15मा बन्दैछ। यो सारा नेपालीको चिनारी हो, सारा नेपालीको इतिहास हो। धेरै खुसी लागिरहेछ भाइ भन्नुभएको छ म्याक्सवेल एमकेले। दीपक धिताल सरले आउटस्ट्यान्डिङ लेख्दै हुनुहुन्छ। विष्णु दवाईले नो वर्ड्स ह्याट्सअप लेख्नु भएको छ। Thank you so much sir. Gyan लामाले गुड जब लेख्नु भएको छ। प्रेम शर्माले ल म नेपाल आएपछि सहयोग गर्छु ल, अहिले कुवेतबाट हेर्दैछु भन्नुभएको छ। खुसी लाग्यो, धेरैले हेर्नु भएको छ, धेरैले। अब म युथ देश विकास मात्रमा ध्यान दिनेछु भन्नुभएको छ। Vivek Jang Chhetri sir, proud of you है, तपाईँप्रति गर्व गर्छु, सम्मान गर्छु। यो दृश्य तपाईँहरूलाई आज त्यो ठाउँबाट सम्मान गर्दैछु। यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दै गरेको ठाउँबाट मैले तपाईँहरूलाई सम्मानका शब्दहरू समर्पण गरेको छु। सबै सहयोगी मनको नाम मैले सम्झिने प्रयास गर्दैछु। धेरै खुसी लागेको छ भन्नुभएको छ दीपक कार्की दिपूले, हामी पनि आउँदैछौँ भन्नुभएको छ। रघु सुवेदी वियोगीले सबैले सहयोग गरौँ भन्दै हुनुहुन्छ, मैले सहयोग गरिसकेको छु भन्नुभएको छ। रघु सरप्रति पनि सम्मान छ। राज रोकाले गुड जब दाई, तन्कोले गुड जब सर लेख्नु भएको छ। केशव भूषाल हुनुहुँदो रहेछ, गुड जब ब्रदर लेख्नु भएको छ। त्यसैसँग पुष्कर न्यौपाने धेरै राम्रो काम लेख्दै हुनुहुन्छ। ह्याप्पी भट्टराईले राम्रो काम भाइ लेख्दै हुनुहुन्छ। बीके बरालले स्यालुट छ, स्यालुट छ ध्रुव सुन्दरी फाउन्डेसनलाई लगाए सम्पूर्ण टिमलाई भन्दै हुनुहुन्छ। यसै गरी धेरै राम्रो काम छ दाजु मलेसियाबाट भन्नुभएको छ। गुड जब दाई, जय नेपाल भन्नुभएको छ, धन्यवाद लेख्दै हुनुहुन्छ। राम सुनित मण्डलले मायालु सुनिले हेर्दै हुनुहुन्छ। यशोदा महर्जनले अर्जुन भाइ र शिशिर भाइलाई जानकारीको लागि धन्यवाद भाइहरू भन्नुभएको छ, धन्यवाद छ मेरो दिदी, तपाईँप्रति पनि नमन छ, सम्मान छ, माया दिनुभएको छ, साथ दिनुभएको छ। दिदीप्रति पनि सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छु। Proud for our country, government need to step up and help as well भन्नुभएको छ। Thank you Vikas sir. यसै गरी बीके गुप्ता सर, शिव गिरीले नमस्ते सबैजनालाई, I miss all of you, म युएबाट भन्नुभएको छ। म पनि आउँछु सर मेरो भन्नुभएको छ। कान्ति गुरुङले गुड जब दाई लेख्नु भएको छ। तामाङ ठोकरा सरले गुड जब एनी एन्ड जय नेपाल जय धुर्मुस सुन्तली फाउन्डेसन लेख्दै हुनुहुन्छ। माधव माधवले गुड जब लेख्दै हुनुहुन्छ। यो भिडियो युट्युबमा हालेर लाइक एन्ड सब्सक्राइबबाट पनि पैसा कमाएर बनाउन सकिन्छ नि भन्नुभएको छ। यो तपाईँहरूको विचार कृष्ण भुजेलले हेर्दै हुनुहुन्छ। सानो मणिले I'm Mani Rai my Pokhari Ilam now मलेसियाबाट भन्नुभएको छ। रतन साउदले गुड जब लेख्दै हुनुहुन्छ। यो सँगसँगै राजु सारूले गुड जब दाजु लेख्नु भएको छ, राम्रो काम युएबाट भन्दै हुनुहुन्छ। मनबहादुर विष्टले गुड जब सर लेख्नु भएको छ। कुमार तामाङले गुड जब लेख्दै हुनुहुन्छ। सीमान्त खतिवड़ाले ओ लेख्नु भएको छ, सीमान्तजी प्राउड अफ you, गर्व गर्छु तपाईँहरू यो अभियानमा जोडिसक्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ। यसै गरी श्याम मण्डलले ग्रेट जब सर कतारबाट हेर्दैछु भन्नुभएको छ। भेरी भेरी ग्रेट ग्रेट अपाङ्गहरूको हिरो दाई भन्नुभएको छ, तपाईँलाई पनि धन्यवाद छ। प्रकाशजी अभागी कान्छाले गुड लेख्दै हुनुहुन्छ। निराकर मैनालीले गुड जब लेख्नु भएको छ। विष्णु प्रसाईले गुड लेख्दै हुनुहुन्छ, नाइस गुड जब लेख्नु भएको छ। गुड छ दाईहरू, म मलेसियाबाट भन्दै हुनुहुन्छ। सानो मणिले, केशव भूषालले सबैले हेल्प गर्नुपर्छ भन्नुभएको छ। पदम सिंह खङ्गुनाले गुड वर्क जय नेपाल लेख्दै हुनुहुन्छ। दिनेश आइडोले गुड जब लेख्दै हुनुहुन्छ। दीपक भूषालले जय देश जय गौतम बुद्ध रङ्गशाला भन्दै हुनुहुन्छ। टार्जन राईले नमस्ते हजुरहरूलाई भन्दै हुनुहुन्छ। दाई हजुरहरूको काम अति राम्रो छ भन्नुभएको छ, धन्यवाद छ। यो हाम्रो काम होइन, तपाईँहरूले दिएको साथ माया हौसलाको काम हो, तपाईँहरू सम्मानको पात्र हुनुहुन्छ। दाई हजुरहरू भन्नुभएको छ really proud of you all team, great job भन्दै हुनुहुन्छ। सुबिन अर्याल सरले, राजेन्द्र खत्री सरले ग्रेट जब सर लेख्दै हुनुहुन्छ, अति राम्रो काम भन्दै हुनुहुन्छ। सङ्गम लिम्बुले यो सँगसँगै अर्जुन तिमी तमटा गुड जब मिज्जू भन्नुभएको छ। मेरो मिज्जू अर्जुनजी खुसी लाग्यो, आभारी छु मेरो मिज्जूप्रति पनि। सुशील लुइटल सरले हेर्दै हुनुहुन्छ, नमस्ते। भीम बोहराले गुड जब सर लेख्नु भएको छ, म मलेसियाबाट हेर्दैछु अर्जुन भूषाल सर भन्नुभएको छ। लभ you दाजु लेख्नु भएको छ, धेरै माया सम्झना मेरो तर्फबाट पनि लभ you to, Jay Nepal लेख्दै हुनुहुन्छ। इसाना घिमिरेले हेर्दै हुनुहुन्छ, इसानाजी तपाईँहरू पनि यस अभियानमा जोडिनु भएको छ, अझै जोडिनुहोस्। सत्कर्मको यात्रामा तपाईँहरू सधैँ जुट्नु भएको छ, अझै जुटेको देख्न पाऊँ। इसानाजीप्रति पनि मेरो सम्मान छ। चुलामणि ठक्कु तिवारी कान्छाले गुड जब लेख्दै हुनुहुन्छ। थापा अङ्कितले नाइस सर गुड जब लेख्नु भएको छ। सानो मणिले गुड जब दा भन्नुभएको छ। कुलबहादुर थापाले नमस्कार सर, म मलेसियाबाट भन्दै हुनुहुन्छ। आज यतिको धेरैको नाम किन लिइराखेको छु कि तपाईँहरूको इतिहास हो यो थलो, यो गर्व गर्न लायक थलोबाट म तपाईँहरूलाई सम्झेको छु, सम्मानका शब्दहरू दिइराखेको छु। अब तपाईँहरूलाई यो पिचबाट सम्मान दिनेछु जो मेन ग्राउन्ड छ, मेन ग्राउन्ड जहाँ ब्याटिङ गर्ने ठाउँ हो, भोलिको ऐतिहासिक थलो, जुन थलोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले ब्याटिङ गर्नेछन्, त्यो थलोबाट तपाईँहरूलाई म म्यासेज दिँदैछु, सन्देश प्रवाह गर्दैछु, म कमेन्ट लिँदैछु। म कमेन्ट आज धेरैको लिँदैछु। एकछिन आज सबैलाई सम्झिन आएको हुँ, किनकि आज विशेष दिन छ। आज ढलान हुँदैछ यहाँ, आज मोटको ढलान हुँदैछ, प्याराफिटको ढलान हुँदैछ। यो गर्व गर्नुहोस्, गर्व गर्नुहोस्। रङ्गशाला एक बन्छ, दुई बन्छ, तीन बन्छ। यो तपाईँहरूलाई जानकारी गराएँ। प्लिज शुभचिन्तकहरू, यो अभियानमा जोडिने सम्पूर्ण अग्रजहरूले यो म्यासेजलाई लाखौँ नेपाली मनमाझ पुर्याइदिनका लागि बारम्बार मैले अनुरोध गरेको छु। धेरैभन्दा धेरै ग्रुपहरूमा यसलाई चाहिँ पोस्ट गरिदिनु होला। तपाईँलाई यो ठाउँबाट देखाउँदैछु, यो के होला भन्नुभएको छ। यो चाहिँ मेन ऊ हो, यो पिचको ठाउँ, पिच हो, ब्याटिङ हुने ठाउँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले भोलि यहाँ ब्याटिङ गर्नेछन्। यो हो मेन ठाउँ, तपाईँहरूलाई मैले जानकारी गराउँदैछु। यो सँगसँगै जय नेपाल क्रिकेटर भन्नुभएको छ, नमस्कार सर भन्नुभएको छ। शिव गिरीले good luck, good luck, good job, miss you all, म युएबाट भन्दै हुनुहुन्छ, धन्यवाद छ शिव गिरी सर। दिपेन चालिसले यो ड्रेन्जको काम कहिले सकिन्छ भन्नुभएको, सम्भवतः अब 1-2 दिनमा यो काम सकिन्छ सर। सुरेश गौतमले कोरियाबाट दाई भन्नुभएको छ, गुड जब। यसै गरी जय कुमारले धेरै राम्रो काम कतारमा नेपाल आएपछि हेल्प गर्छौँ भन्नुभएको छ। पक्कै पनि तपाईँहरू सबै जुट्नुहोस्। यो स्टेडियमको यो मेन पिच हो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले भोलि ब्याटिङ गर्ने ठाउँ हो। यहाँ 7वटा पिच बन्दैछ, यो तपाईँहरूलाई मैले देखाउँदैछु। यो ऐतिहासिक थलोबाट आज मैले यसरी लाइभ देखाउँदैछु। यो लाइभ आमा बुवा दाजुभाइ दिदीबहिनीले हेर्नै पर्छ, किनकि यो देशको इतिहास हो, भोलिको चिनारी हो, भोलि देशलाई चिनाउने एउटा गौरवशाली राष्ट्रिय महाअभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो। त्यसैले यो अभियानको सारथी बन्न, यो अभियानलाई सम्पन्न गराउन तपाईँहरू सबै जोडिनुहुनेछ भन्ने विश्वास अपेक्षा लिएको छु। यसै गरी धेरै राम्रो काम, सबैलाई उच्च सम्मान भन्नुभएको छ, धन्यवाद सर। यसै गरी अर्को देख्दैछु, यहाँ कमेन्ट देख्दैछु, मैले कमेन्ट सबैको लिने प्रयास गरिराखेको छु, देख्न सक्छौँ। धेरै राम्रो काम, सबैलाई उच्च सम्मान भन्दै हुनुहुन्छ राजेन्द्र खत्री सर, आभारी छु सर, प्यारो सर हुनुहुन्छ, धेरै सल्लाह सुझाव दिने गर्नुहुन्छ, हरेक अभियानमा एउटा अग्रज व्यक्तित्वको रूपमा रहेर धेरै हौसला दिनुभएको छ। म तपाईँप्रति विशेष सम्मान गर्न चाहन्छु, तपाईँलाई सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छु। हरेक परियोजनामा, हरेक अभियानमा ऊर्जा दिने प्रिय व्यक्तित्व हुनुहुन्छ, तपाईँप्रति धन्यवाद दिँदै तपाईँहरू धेरै यो मेरो फेसबुकमा जोडिन सक्नुहुनेछ, कति जोडिनु भएको छ, कति जोडिनु भएको छैन, सबैलाई यो सामाजिक सञ्जाल, यो मेरो आधिकारिक फेसबुक हो, यसमा तपाईँहरू जोडिएर हरेक अपडेट लिन सक्नुहुनेछ, हरेक अभियानमा तपाईँ जोडिन सक्नुहुनेछ। तपाईँहरू सबैले यो आइडीमा जोडिनका लागि पनि म विशेष विशेष अनुरोध गर्न चाहन्छु र तपाईँहरूको माझमा अझै एकछिन चाहिँ रहनेछु। सबैको सहयोग निरन्तर रहिरहोस् भन्नुभएको छ अनिस अधिकारीले। पक्कै पनि अनिसजी, गिरी गणेशले ग्रेट जब सर जय नेपाल लेख्दै हुनुहुन्छ। ल ल छोरा छिटो बन्नुहोस् रङ्गशाला भन्नुभएको छ, बन्नुपर्छ मम्मी रङ्गशाला बन्नुपर्छ। कृष्ण बहादुर धामीले गुड जब म मलेसियाबाट भन्नुभएको छ। मुस्कान सरले गुड लेख्दै हुनुहुन्छ, गुड जब ब्रो हजुरहरूलाई सलाम छ भन्नुभएको छ। गुड जब लेख्दै हुनुहुन्छ भुवन सरले, म दुबईबाट गुड जब भन्नुभएको छ। रिदम थापाले गुड जब इन्डियाबाट भन्नुभएको छ। कुलिन्द्र बरालले धेरै राम्रो भाइलाई बधाई छ भन्नुभएको छ। धन्यवाद मेरो दाजी, तपाईँप्रति पनि म आभारी छु। यो अभियान सारा नेपालीको अभियान, सारा नेपाललाई विश्व जगतमा चिनाउने एउटा राष्ट्रिय महाअभियान बन्दैछ चितवनको यो रामपुरमा। यो देशवासीको अभियान, सिङ्गो समाजलाई चिनाउन चाहने अभियान, सिङ्गो नेपालीको पहिचान विश्व जगतमा पुर्याउने एउटा गर्व गर्न लायक अभियान हो। यो अभियानको अभियन्ता बन्नुहोस्, यो अभियानको एउटा सारथी बन्नुहोस्। मन वचन कर्मबाट यस अभियानमा जोडिन पनि म तपाईँहरूलाई विशेष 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 अनुरोध गर्दछु। यसै गरी सुजन कुमारले गुड जब लेख्दै हुनुहुन्छ। हरिश ताम्राकारले सालो सर लेख्दै हुनुहुन्छ। यो सँगसँगै केशव खड्काले गुड जब लेख्दै हुनुहुन्छ, गुड जब लेख्दै हुनुहुन्छ। असाध्यै राम्रो जय नेपाल लेख्दै हुनुहुन्छ। देख्न सक्नुहुनेछ पुरै स्ट्रक्चर। म आज यो बीच भागमा बसेर बोल्दैछु, ग्राउन्डको जुन मेन स्टेडियमको बीच भागमा बसेर म तपाईँहरूलाई म्यासेज दिएको छु अग्रजहरू। यो म्यासेज तपाईँको म्यासेज हो, यो रङ्गशाला तपाईँको रङ्गशाला हो, यो धुर्मुस र सुन्तलीको होइन, यो सारा देशवासीको अभियान हो। 3 करोड भन्दा बढी नेपाली छौँ, स्वदेश तथा प्रवासमा छौँ, सारा नेपालीहरूको महान अभियान हो यो। खुसी लाग्यो दाई अनि सलाम छ धुर्मुस सुन्तली फाउन्डेसनलाई, शिशिर दाईलाई अनि हजुर दाईलाई मेरो मनैदेखि सलाम भन्नुभएको छ। राज रोकिया सरले धन्यवाद सर, तपाईँले हामीप्रति गर्नुभएको यो माया सम्मानलाई कहिल्यै पनि मर्न दिने छैन, ढोकाउनुहोस्। भरत नेउपानेले नमस्कार सबैमा, यो अभियानबाट हामी सबै नेपालीले पाठ सिकौँ, नमन गरे इजरायलबाट भन्दै हुनुहुन्छ। धन्यवाद छ भरत नेउपाने सर। सुनिता सुवेदीले गुड सर लेख्दै हुनुहुन्छ। भण्डारी टेकले गुड जब लेख्दै हुनुहुन्छ। राजीव सुनारले दाई खुसी लाग्यो जय नेपाल लेख्दै हुनुहुन्छ। म जापानदेखि जय धर्मुस भन्नुभएको छ। म पनि मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। धन्यवाद छ केन्द्र विष्ट सर, हामी आभारी छौँ तपाईँहरूको यो माया साथप्रति, हामी नतमस्तक छौँ। तपाईँको यो ऊर्जाप्रति हामी सदा ऋणी छौँ। यो ऋण सत्कर्म गरेर तिर्नेछौँ, यो ऋण देशका हरेक अभियानलाई सफल बनाएर तिर्नेछौँ, त्यो पनि तपाईँहरूलाई म अवगत गराउन चाहेँ। मलेसियाबाट हेर्दैछु सर, हरेक कामहरू हेर्दैछु र हामी सबै कम्पनीबाट सहयोग गर्ने घोषणा गरेका छौँ सर, सबैको साथमा सहयोग मिलोस् भन्नुभएको छ। पक्कै पनि धन्यवाद छ राजेन्द्र सर। नेमपुलले नाइस सर लेख्दै हुनुहुन्छ। पशुपति जनालले गुड जब लेख्दै हुनुहुन्छ। सालोर छ धर्म सुन्तला भन्नुभएको छ। हर्क थामीले गुड लेख्दै हुनुहुन्छ। म कतारबाट हेर्दैछु सर भन्नुभएको छ। थापाङ्गी सरले, निर्पा धामीले गुड जब सर लेख्दै हुनुहुन्छ। अनि रामु गिरीले मैले सङ्कलन गरेको रकम राखेको छु, सिस्टम थाहा छैन भन्नुभएको छ। मलाई म्यासेज गर्नुहोला रामु गिरी सर, तपाईँसँग म कुरा गर्नेछु। त्यस्तो सहयोगका लागि केही गर्नु परे म्यासेज गर्नुहोस् या धर्म सुन्तली फाउन्डेसनको पेजमा गएर पनि म्यासेज गर्न सक्नुहुनेछ। दिपेन्द्र जोशीले नमस्कार सर, अति नै महान कार्यमा मलेसियाबाट भन्दै हुनुहुन्छ। विष्णु कुमार कटेलले पुरै टिमलाई नमस्कार भन्नुभएको छ। सावित्री भूषाल लामिछानेले ग्रेट लेख्दै हुनुहुन्छ। अर्जुन बेलबासले जय Dhurmus sir and all team लेख्दै हुनुहुन्छ। हामी धेरै खुसी छौँ ग्राउन्डको लाइभ जानकारीको लागि भन्नुभएको छ। गुड जर्दा लेख्नु भएको छ। रक्षा नेउरेलले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। सामाजिक अभियानमा निकै जोडिने गर्नुहुन्छ रक्षाजी, तपाईँप्रति पनि विशेष नमन छ। श्री प्रसाद यादवले सही चढाइ लेख्नु भएको छ। राजेन्द्र खत्रीले हामी सबै एक हौँ, रङ्गशाला बनाउनुपर्छ, हामी पनि अघि परेका छौँ भन्नुभएको छ। सानो मणिले दाई हजुरसँग काममा सँगै नभए पनि I have 100% good दा भन्नुभएको छ। Thank you so much बहिनी। अनि कान्छा मुकेशले सलाम छ सबैजना काम गर्ने दाजुभाइहरूलाई भन्नुभएको छ। म जापान ओकनवाबाट भन्नुभएको छ। नेपालले डम्बर भुजेलले ओहो लेख्नु भएको छ। गुड जब सर म कतारबाट भन्नुभएको छ। सबैको साथ सहयोग हमेसा रहोस् भन्नुभएको छ राजेन्द्र सरले। भीम सरले गुड जब लेख्दै हुनुहुन्छ। भीम प्युठानी सरले अनि रवि भण्डारीले भेरी नाइस सर लेख्दै हुनुहुन्छ। सेयर गर्न बिर्सिनु भयो कि जस्तो छ है तपाईँहरूले। विक्रम नेउरेलले मलेसियाबाट हेर्दैछौँ भन्नुभएको छ। पवन बाबुले गुड जब लेख्नु भएको छ। ज्योतिष्ण पाण्डेले हेर्दै हुनुहुन्छ। विनोद गनवाली सरले ओ सर भन्नुभएको छ। तपाईँको मोबाइल नम्बर दिनु भन्नुभएको छ। मेरो मोबाइल नम्बर टिप्न सक्नुहुनेछ 98 98550 98550 54341, 9855054341 मेरो नम्बर हो, यो तपाईँहरूले टिप्न सक्नुहुनेछ। यो सँगसँगै म कतारबाट भन्दै हुनुहुन्छ सुदीप शान्ति तामाङले गुड जब, मिनराज बरालले सबै धन्यवाद छ। मैले आज धेरैको नाम लिएँ, कतिको छुट्याएँ होला है, माफ चाहन्छु। फेरि अर्जुनले सबैको नाम सम्झिएको सम्झिनु होला। खेमसिंह छेत्रीले गुड सर लेख्नु भएको छ, गुड जब लेख्नु भएको छ।
सीमान्त खत्रीले रकम सहित श्रमदान गर्न आउँदैछौँ केही दिनमा, धेरै राम्रो, जय धर्म सुन्तली फाउन्डेसन भन्नुभएको छ। मलेसियाबाट हाम्रो अभियान सुरु हुँदैछ अर्जुन सर रङ्गशालाको लागि भन्नुभएको छ। धन्यवाद राजेन्द्र खत्री सर। शिवगिरीले घर म्याग्दी है दुबईबाट हेरेको छु, गुड जब अर्जुन सर भन्नुभएको छ। धन्यवाद शिव सर। सम्पूर्ण टिमलाई सलाम छ भन्नुभएको छ प्रेम सरले। म्याक्सवेल एमकेले यो सब देखेर समस्या पनि छ, यहाँ हामी डाटाबाट जोडिएका छौँ, नेटको पनि अलिक समस्या छ। गुड लक रोमानियाबाट भन्नुभएको छ। यो रङ्गशालालाई पनि भन्दा पक्कै पनि बाबु गाहा मगर सरको कमेन्टलाई पनि मैले मनन गरेको छु। धन्यवाद सर। गुड जब लेख्नुहुन्छ मनोज तामाङले, सरोज खनालले गुड जब लेख्नु भएको छ। तिलक राउतले वाउ लेख्नु भएको छ। सुजन पोखरेलले बेस्ट अफ लेख्नु भएको छ। नेपालीको मात्र शान गौतम बुद्ध रङ्गशाला भन्नुभएको छ भरत बाबु कार्की सरले। अनि हरि थापाले नाइस लेख्दिनुहुन्छ। अमित साईले वेल डन सर लेख्दिनुहुन्छ। तपाईँ जस्तै अभियन्ताको खाँचो छ यो देशमा भन्नुभएको छ। धन्यवाद बलबहादुर बैक सर। राजेन्द्र सरले सबैको साथ सहयोग रहोस् भन्नुभएको छ। यसै गरी माया तपाईँले गुड जब तपाईँले लेख्नु भएको छ, गुड जब लेख्नु भएको छ। हेलो सर लेख्दै हुनुहुन्छ दीपक विष्टले, हेलो सर लेख्नु भएको छ दीपक विष्टले। सर्वोच्च राष्ट्र सेवकहरूप्रति भन्नुभएको छ गुड जब, कसरी ब्याटिङ गर्ने ठाउँमा पिच भन्नुभएको छ। यो मेन पिच यही नै हो, तपाईँहरू ढुक्क हुनुहोस्। प्रेमले सरले गुड जब लेख्दै हुनुहुन्छ, thank you sir लेख्नु भएको छ। गुड जब म इन्डियाबाट भन्नुभएको छ। धेरै धेरै कमेन्टहरू छन्। 24 कोटीबाट कति बेर लाग्छ भन्नुभएको छ प्रसन्न घिमिरे सरले। 24 कोटीबाट करिब 11 किलोमिटर तलपट्टि पर्छ सर, प्रसन्न सर, धेरै बेर नलाग्ला, 20-25 मिनट राखौँ। धन्यवाद सर। अनि अम्बिका पन्त थापा नाइस नमन भन्नुभएको छ। प्रेमजङ राणाले गुड छ भन्नुभएको छ। धन्यवाद छ। धेरै कमेन्ट छन्, मैले सबैको कमेन्ट लिन चाहिँ सकिनँ, यसका लागि अब क्षमा चाहन्छु। यति धेरै देखाउने प्रयास गरेँ, जो जसले हेर्नुभयो सबैप्रति सम्मान छ। तपाईँहरू सबैले ऊ गर्नुहोला, म्यासेज गर्नुहोला, मलाई सबैले म्यासेज गर्न सक्नुहुनेछ। म तपाईँहरूसँग जोडिएर कुरा गर्नेछु। तपाईँहरूको यो अभियान हो, यो धुर्मुसको एउटा सुन्तलीको एउटा को मात्र होइन, सारा नेपालीको अभियान हो। यो अभियान बनाउन जुटौँ। आज विशेष गरी ढलानको काम सम्पन्न हुँदैछ। खुसीको कुरा, रङ्गशाला अब बन्ने भयो, एक बन्छ, दुई बन्छ। नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अबको 2 वर्षमा तपाईँहरूको सबैको सहयोग मिलेको खण्डमा बन्ने जानकारी गराउँदै म पनि आज छुट्टिन्छु। तपाईँहरू सबै जोडिनुहोला, सेयर गर्नुहोला। ग्राउन्ड त सानो जस्तो छ भन्नुभएको छ, करिब 30,000 दर्शकले हेर्न मिल्ने स्टेडियम हो सर यो। दर्शकले हेर्न मिल्छ यो स्टेडियममा। यो पनि म तपाईँलाई जानकारी गराउन चाहेँ। 30,000 दर्शकले एकसाथ हेर्न मिल्ने नेपालको पहिलो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो। यो तपाईँलाई जानकारी रहोस्। धेरैका कमेन्ट छन्, धेरैका लाइक कमेन्ट, धेरैका सेयर देख्दैछु, खुसी लाग्छ। यति धेरै माया, यति धेरै साथ दिने गर्नु, तपाईँहरू सबैको साथ मायालाई सधैँ शिरोधार्य गर्न सकियोस्। लोकेन राई सरले धेरै राम्रो काम भन्नुभएको छ, धन्यवाद लोकेन सर, हजुरको खाँचो छ सर नेपालमा भन्नुभएको छ। भीमदासले good luck good job Arjun sir लेख्दै हुनुहुन्छ, गुड लेख्नु भएको छ अर्जुन भूषाल धन्यवाद लेख्दै हुनुहुन्छ। मगम सरले, राजेन्द्र सरले very good job all ground salute respect keep it up भन्नुभएको छ। नवीन थापाले गुड जब सर इन्डियाबाट हेर्दैछु भन्नुभएको छ। विजय उप्रेती प्यारो भाइ हुनुहुन्छ, हरेक सामाजिक अभियानमा जोडिने गर्नुहुन्छ, उहाँले नमस्ते लेख्दै हुनुहुन्छ, प्यारो भाइ नमस्ते। सन्तोष गिरी सरले नमस्कार अर्जुन सर लेख्नु भएको छ। आदरणीय राजु बराल सरले हेर्दै हुनुहुन्छ। गिफ्ट अफ गति मगर इराकबाट वाच गरिरहेको छु, गुड जब सबै हातेमालो गर्दै जाम भन्नुभएको छ। पक्कै पनि हामी सबै मिल्नु जरुरी छ। गुड जब सर छिटै भन्नुभएको छ, सरको गेम हेर्न पाऊँ भन्नुभएको छ। पक्कै पनि यो देशको चिनारी नेपालले जित्नेछ, नेपालले अन्तर्राष्ट्रिय स्तरको गेम यहीँ खेलेर जितेको हामीलाई देख्ने रहर छ, आशा छ त्यो दिन पनि अब धेरै टाढा छैन। यति भन्दै आजलाई भने म फेसबुक लाइभबाट छुट्टिने अनुमति चाहन्छु। यतिन्जेलसम्म लाइक गर्नुहुने, कमेन्ट गर्नुहुने, सेयर गर्नुहुने, धेरै नेपाली मनमा आज पुर्याउनुहुने सबै आदरणीय व्यक्तित्वहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, समाजमा केही गर्न चाहने, समाजलाई नयाँ सन्देश दिन चाहने, यो देश बन्नुपर्छ, देश विकासको यात्रामा जोडिनुपर्छ, मुलुकले एउटा नयाँ उचाइ चुम्नुपर्छ भनेर निरन्तर रूपमा सामाजिक अभियानमा होस् या हरेक क्षेत्रबाट देश विकासमा जोडिने तपाईँ तमाम अग्रज सम्मानका पात्रहरूलाई, अग्रज व्यक्तित्वहरूलाई विशेष नमन शिर निहुराएर नमन गर्न चाहन्छु। यो साथ, यो माया, यो हौसला सधैँ यसरी नै पाउन सकौँ। तपाईँहरूको माया नै पायो भने हामीले गर्न सक्छौँ, यो अभियान सफल बनाउन सक्छौँ। यसका लागि तपाईँहरूको जन्मदिन हुन सक्छन्, एनिभर्सरी हुन सक्छन्, हरेक अभियानमा मनदेखि सहयोग गर्न आइदिनुहोस्, मनदेखि जुट्नुहोस्। यति भने तपाईँहरू केही कमेन्ट छ, जिज्ञासा छ भने राख्न सक्नुहुनेछ। म त्यो जिज्ञासालाई लिएर छुट्टिनेछु। हेलो, ग्राउन्डमा म यसै गरी दाइ आउन मन थियो तर विशेष कामले छ भन्नुभएको छ। विजय भाइ छिटै आउनु पर्यो है, हामी सबै जोडिनु पर्यो। अनि भूपेन्द्र सरले सेवालको काम कति भयो भन्नुभएको छ। सेवालको काम पनि राम्रो भइसकेको छ, करिब 50% जति सक्सेस भइसकेको छ। गुरुदेव सर लेख्नु भएको छ, हरि आचार्यले धेरै राम्रो काम अर्जुन भाइ भन्नुभएको छ, धन्यवाद छ दादाहरू, दाईहरू, अग्रजहरू सबैको साथ मैले पाउन सकौँ या हामीले पाउन सकौँ, हामी सबैले पाउन सकौँ, तेरो मेरो भन्ने छैन, यो सबैको अभियान हो। गल्ती कमजोरी भए भनिदिनु होला, हामी गल्तीलाई सच्चाएर हिँड्न तयार छौँ। मान्छे हौँ, काम गर्दै गर्दा गल्ती हुन सक्छ, सहयोगमा जान्ने नहुन सक्छौँ। तपाईँहरूको माया भए, तपाईँहरूको साथ भए, तपाईँहरूको सल्लाह भए, तपाईँहरूको हौसला भए हामी निरन्तर रूपमा सामाजिक अभियानमा मन वचन कर्मले लाग्नेछौँ। काम गर्दै गर्दा कहिलेकाहीँ भने जस्तो हुँदो रहन्छ, त्यसलाई पनि हामीले मनन गरेका छौँ र विगतमा गरिएका अभियानलाई पनि नमुना यो अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला आउने हो, नबनिन्जेलसम्म अरू अभियानमा जोडिने होइन। यो अभियान सम्पन्न गराएर देशको चिनारी विश्व जगतमा फैलाउन पाइयो भने साँच्चीकै खुसी लाग्थ्यो। त्यति भन्न चाहे। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको हौसलाप्रति म सधैँ ऋणी छु, हामी सधैँ ऋणी छौँ। तपाईँ हामी सधैँ मन वचन कर्मले मिलेका छौँ, अझै मिल्ने। नमस्कार अर्जुन सर, ओमनबाट हेर्दैछु भन्नुभएको छ। तपाईँहरू सबैले म्यासेज गर्नुहोला, थप बुझ्न चाहेको खण्डमा औ भने मलाई बिदा दिनुहोस् ल, बाई बाई भनेर सबैले साथ दिनुहोस्, म छुट्टिन्छु आजको लागि। नमस्ते है दाई भन्नुभएको छ सन्ध्या पोखरेलले हेर्दै हुनुहुन्छ। सन्ध्याजी नमस्ते, नमस्ते सर, नमस्ते बाई है सबैलाई। जहाँ हुनुहुन्छ राम्रोसँग रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्। र तपाईँहरूलाई अर्को पनि देखाउन चाहेँ, यहाँ चाहिँ यो पिचको लागि भोलि ग्राउन्डको लागि दुबो पनि बनाइसकिएको छ, दुबो देखाउँछु, पिचमा लगाउने माटो देखाउँछु। यहाँ अब हेल्थ पोस्ट पनि यही छ, प्राथमिक उपचार केन्द्र पनि यही छ। सबै तपाईँहरूलाई देखाउने मैले जमर्को गरेँ, किनकि म त्यही क्षेत्रतिर जाँदैछु, त्यही साइडतिर, त्यसैले त्यो पनि जोड्न चाहेँ। सेयर गर्नुहोस् है, सेयर होला। यो पिचको लागि, यो भोलि ग्राउन्डको लागि हो। ग्राउन्डको लागि अहिले दुबो बनाइसकिएको छ, दुबो रोपिसकेको छ, यो दुबो देख्न सक्नुहुन्छ। पछि ग्राउन्डमा लगाउने दुबो यहाँ रोपिसकेको पनि देखाउन चाहेँ। यो दुबो पछि ग्राउन्डमा जान्छ, जुन इन्टरनेसनल स्टेडियममा यो दुबो जान्छ, यो दुबोलाई पनि तपाईँहरूलाई देखाउने प्रयास गरेँ। गर्व छ, हेर्नुहोस्, खुसी लाग्दो रहेछ। सुरुवाती दिनदेखि यो अभियानमा होमियो, कैयौँ विभिन्न व्यक्तिहरूका विभिन्न प्रश्नहरूलाई हामीले सकारात्मक तरिकाले बुझ्दै अघि बढ्यौँ र आज रङ्गशाला निर्माण अभियान एउटा उचाइमा पुग्यो। अब रङ्गशाला एक बन्छ, दुई बन्छ, तीन बन्छ, ढुक्क हुनुहोस्। मेन स्टेडियम उतापट्टि हो भने यो नमुना ग्राउन्ड अहिले बनाइएको छ, नमुना ग्राउन्ड यो हेर्न सक्नुहुनेछ। यो माटो हो, पिचको लागि बनाइएको माटो पनि तपाईँहरूलाई देखाउँदैछु। यो पिचमा लाने माटो हो यो। यसरी यहाँ माटो पनि यसरी पिटिँदैछ, धुलो बनाएर बोरामा प्याक गरिएको छ। यो पनि तपाईँहरूलाई देखाएँ, हेर्न सक्नुहुन्छ। यो दमौलीबाट आएको माटो हो, हामी यो देखाउँदैछौँ। यहाँ माटो पिटिराख्नु भएको छ उहाँहरूले, यो धुलो बनाएर यसलाई बोरामा राखिन्छ। यो पछि पिचमा जान्छ, मेन इन्टरनेसनल ग्राउन्डको पिचमा यसलाई राखिन्छ। यो ग्राउन्डको भरि यो माटो त्यो जुन मेन पिचमा जान्छ भने यतातिर तपाईँहरूलाई यहाँ चाहिँ प्राथमिक उपचार केन्द्र पनि छ, फर्स्ट एड ट्रिटमेन्ट, कसैलाई यहाँ काम गर्दै गर्दा केही गाह्रो अप्ठ्यारो परे यहाँ पनि उपचार गरिन्छ। यो तत्कालका लागि उपचार गरिने यहाँ छ। यहाँ चाहिँ प्रहरी पोस्ट पनि यहीँ छ। यहाँ अस्थायी प्रहरी पोस्ट छ सहीको नेतृत्वमा। यसै गरी सहयोगी मनहरू पनि सहयोग दिन आइराख्नु भएको छ। यो दृश्य पनि छ। सहयोग हस्तान्तरण भइसक्यो
सहयोग हस्तान्तरण भइसक्यो। आज 84 वर्ष पुरा भएर 85 वर्ष लाग्नु भएको बुवा हुनुहुन्छ।
हो। यही देब्रे हातले गरेँ, सरी। उहाँहरू चाहिँ यतिखेर सहयोग गर्न आउनु भएको थियो, म चाहिँ उतापट्टि गएर सहयोग गरिसक्नुभयो जस्तो लाग्छ। जे होस्, आज कसको विशेष मलाई त रसिदमा के छ?
बुवाको हो, यहाँ हाम्रो बुवाको हो, श्यामलाल
श्यामलाल सापकोटा। श्यामलाल सापकोटा
ल,
84 पुरा भएर आधाबाट 85 लाग्नु।
एउटा यो दृश्य साँच्चीकै तपाईँहरूलाई सन्देशमूलक पनि र एउटा पाठ पनि बन्न सक्छ। एउटा 84 वर्षबाट 85 वर्ष आजबाट लाग्नु भएको बुवा आफ्नो जन्मदिन मनाउन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दै गरेको ठाउँमा आउनु भएको छ।
आजबाट लाग्नु,
बुवा, तपाईँलाई मैले ढोगेँ, खुसी लाग्यो। तपाईँहरूले दिएको यही शिक्षाले हामी जस्तो युवालाई अझ केही गर्ने ऊर्जा आउँछ। तपाईँलाई जन्मदिनको शुभकामना छ,
ठिक छ, धेरै धेरै मेरो पनि हजुरलाई सबैलाई।
धेरै धेरै शुभकामना। अनि तपाईँलाई जन्मदिने बुवा आमा अब हुनुहुन्छ, अब हुनुहुन्न होला, उहाँ आमाहरूलाई पनि, आमा बुवालाई पनि धेरै सम्झना छ यो ऐतिहासिक थलोबाट।
हजुर हुनुहुन्न।
तपाईँको परिवार, तपाईँका छोराछोरी सबैलाई सधैँ राम्रो भएको देख्न पाऊँ, सधैँ खुसी भएको देख्न पाऊँ। अरू त अब केही आश छैन, रोग नलागिदियोस् र स्वस्थ भएर बाँच्नुहोस्, यही शुभकामना छ।
हस्,
भएको रोग पनि घट्दै जाओस्।
भएको रोग पनि घट्दै जाओस्, यही भन्न चाहन्छौँ।
ऊर्जा बढ्दै जाओस्,
ऊर्जा बढ्दै जाओस्। तपाईँको यो सत्कर्म, तपाईँको यो सोच हामी सबै अबका युवाहरूका लागि प्रेरणा हो। तपाईँप्रति पुनः सम्मान छ।
मैले पनि सबैलाई यस्तै मना जागोस् भन्नको लागि, मेरो जस्तै मन अरूको पनि होस्, थोरै थोरै सहयोग भयो नि, थोरै थोरै माटो कमिलाले ल्याउँछ र नि यत्रो ठुलो ठुलो बनाउँछ नि मन्दिर
हो,
ठुलो घर बनाउँछ कमिलाको, त्यस्तै यो पनि ठुलो होस्, बृहत होस्।
जस्तो, ठुलो थोरै थोरै सहयोगले पनि
छोरा हुनुहुन्छ, छोरालाई पनि जोडिदिउँ न त तपाईँले हाम्रो अङ्कललाई।
हो
आज बुवाको जन्मदिन, बुवा आज 84बाट 85 वर्ष लाग्नुभयो।
हजुर,
बुवाले रङ्गशालामा गएर यो कार्यमा सहयोग गर्नुपर्छ, मेरो जन्मदिन त्यही मनाउनुपर्छ भनेर आउँदै गर्दा साँच्चीकै कस्तो लाग्दो रहेछ सोच्नुहोस् त।
होइन, जुन धुर्मुस सुन्तली फाउन्डेसनले गरेको यो महान कार्य छ नि, जुन सरकारले गर्न सकेको छैन, यो महान कार्य सानो भए पनि हिस्सा हुन पाउँदाखेरि जुन बुवाले त्यो निर्णय गर्नुभयो, त्यसमा चाहिँ हामीले बुवाको छोराछोरी भएको हिसाबले चाहिँ हामी सम्पूर्ण परिवारले, सापकोटा परिवारले, श्यामलाल सापकोटाको छोराछोरी भएको नाताले हामीले गर्व महसुस गरेका छौँ। र मैले अघि यहाँ रकम हस्तान्तरण गर्ने बेलामा पनि हामीले सुन्तलीज्यूलाई भनेको थियौँ, तपाईँहरूको यो महानमा हामी जोडिन पायौँ, हामीलाई पनि गर्व लागेको छ, हामीले यसरी उहाँलाई थियौँ।
सबै छोरी नातिनी बुवाको छोराहरू
र फेरि पनि म यो कुरा दोहोऱ्याउन चाहेँ।
माइलो छोरा ऊ चाहिँ कान्छी, यो चाहिँ जेठो।
हस्, धन्यवाद छ दाइ।
हजुर,
अब यसरी त धेरै लाग्छ यो अभियान, आँखाबाट आँसु यति धेरै बग्दैछ कि के भन्नुहुन्छ? यति धेरै अग्रज बुवा, यो उमेरले 84-85 वर्षको बुवा यो अभियानमा, यो धुर्मुसको होइन है, मेरो पनि अलिकति हिस्सा त्यहाँ हुनुपर्छ भनेर यो जोसका साथ आउनु भएको छ। बुवालाई कसरी सम्झिनुहुन्छ?
अब सर्वप्रथम त बुवाको दीर्घायुको कामना गर्न चाहन्छु। अघि त्यो कामना पनि गरिसकेँ, बुवाबाट आशीर्वाद पनि लिइसकेँ। यहाँ धेरै आमाहरू आउनुहुन्छ, धेरै बुवाहरू आउनुहुन्छ। विशेष गरी यो उहाँहरूको चाहिँ अत्यन्त धेरै चाहिँ उत्साह देख्छु क्या मैले, मनभरि चाहिँ यस्तो साहस र यस्तो दृढ सङ्कल्पका साथ धुर्मुस बनाउनु पर्छ, हामी सहयोग गर्छौँ भन्दै आउनुहुन्छ, बन्छ बाबु भन्नुहुन्छ। यही त हो नि हामीले खोजेको, चाहेको र देशले खोजेको जस्तो लाग्छ। र यो मेरो अभियान भन्दा पनि यो हाम्रो अभियान हो, हामी सबैको अभियान हो। देश विकासको गतिमा अगाडि बढोस् भन्ने इच्छा चाहना हरेक नेपालीलाई छ। त्यो हामीले आत्मसात गर्ने अवसर पाइरहेका छैनौँ। आज बन्ला, भोलि बन्ला, यो दलको सरकार आउँछ अब त होला भनिन्छ, अर्को दलको सरकार आउँछ अब त होला भनिन्छ, फेरि राजनीतिक भागबन्डा मिल्दैन, फेरि आन्दोलन चर्काइन्छ, फेरि आन्दोलनमा गयो टाउका हाम्रै फुट्छ भने जस्तो सिस्टम, भने जस्तो चाहिँ हामीले चाह गरे जस्तो चाहिँ विकास हामीले नभोगिरहेको बेलामा यो एउटा निजी क्षेत्रबाट स्वतन्त्र नागरिकको एउटा अभियान, हाम्रो अभियान भनेर चाहिँ यति धेरै बुवाहरू आउनुको पछाडि उहाँहरूले त धेरै कालखण्ड पार गरिसक्नुभयो। हिजोको चाहिँ पञ्चायती व्यवस्था पनि पार गरिसक्नुभयो, 46 सालको जनआन्दोलन पनि हेर्नुभयो, राणा शासन पनि हेर्नुभयो, सबै व्यवस्था पार गरेर यहाँसम्म आउँदा पनि बुवाले आमाले खोजेको विकास सायद नदेखेको कारणले नै बुवा एउटा 84 वर्षको पुगिसक्नुभयो, दमको बिरामी हुनुहुन्छ बुवा।
राणा शासनदेखि
यहाँसम्म आफै आउनुको पछाडि उहाँ घरमै बसेर चाहिँ धुर्मुसलाई लिएर आऊ भनेर चाहिँ छोराहरूलाई आग्रह गर्नुहुन्थ्यो होला, शारीरिक हिसाबमा गाह्रो हुँदाखेरि उहाँ आफै चाहिँ पुगेर धुर्मुसलाई भेट्नुपर्छ भनेर आउनु नै यो भन्दा ठुलो चाहिँ महानता र योभन्दा ठुलो चाहिँ मेरो लागि चाहिँ ऊर्जा र उत्साह त केही हुन्छ जस्तो लाग्दैन कि मलाई।
पक्कै पनि यो तपाईँको साहस।
हामीहरूको पाला त पहिला बागलुङबाट काठमाडौँ जानु र आउन एक महिना लाग्थ्यो, हिँडेर जानु पऱ्यो, हिँडेर आउनु पऱ्यो, एक महिना।
हजुर हजुर,
एक महिना बल्ल काठमाडौँको खबर हामीले पाउँथ्यौँ पहाड बस्दाखेरि।
हो हो।
त्यो
पक्कै पनि बुवा जस्तै अरू बुवाहरूमा पनि प्रेरणा आओस्। यो बुवाको यो सन्देशले साँच्चीकै हामी जो जो नेपाली छौँ स्वदेश तथा प्रवासमा सबैलाई सहयोग गर्न म अनुरोध गर्छु। छोरी हुनुहुन्छ,
ए हजुर, छोरी, हजुर दिदी।
नमस्ते।
नमस्ते।
आज सहयोग गर्न आउनु भएको छ, कस्तो लाग्दैछ?
म एकदमै खुसी लागेको
खुसी लागेको छ। अरूलाई के भन्नुहुन्छ? अरू अरू हुनुहुन्छ विभिन्न ठाउँबाट।
छ। सबैले यसरी गरौँ, होस् म सबैले गरौँ, यस्तै अलिअलि अलिअलि गर्दा हुने हो। सबैले यसरी मलाई नि यहाँ मन एकदम उहाँ छ कि।
दिदी दिदी हजुर
ल हस्, धन्यवाद छ।
हस् हस्।
आँखामा आँसु नै बगे जस्तो लाग्यो त।
दाइ, ठुलो दाइ, म माइलो दाइ, ठुलो दाइ, दाइ
हो हो। ए यता ठुलो छोरा हुनुहुन्छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। नमस्ते।
नमस्ते।
आज यसरी आफ्नो बुवाको जन्मदिन मनाउन यो रङ्गशालामा आउनु भएको छ, खुसी त पक्कै पनि हुनुहुन्छ।
हजुर,
मैले जस तपाईँबाट अरूलाई के अनुरोध गरिदिनुहुन्छ? विभिन्न व्यक्तिहरू हुनुहुन्छ, राजनीतिक कर्मीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, शिक्षाविदहरू हुनुहुन्छ, सबैलाई आज तपाईँले यो ठाउँबाट अलिकति ऊर्जाप्रद तरिकाले अनुरोध गरिदिनुहोस् न, यो अभियान मेरो अभियान भनेर आइदिनुलाई।
हामीलाई अहिले कस्तो लागिरहेछ भनेदेखि जस्तो हाम्रो बुवाको चाहना भयो, जस्तो बुवाको मन भइदियो, जस्तो सुन्तली ध्रुव सुन्तलीले गराएको यो जुन भत्क्यो भनेर सुन्दाखेरि हाम्रो बुवाले अब सबैले कति दुःख मान्नुभयो, तर यस्तो
उहाँले लगाइदिनु, बुवाले उहाँले लगाइदिनु, बुवा ल लगाइदिनु। उहाँले कामको सम्मान स्वरूप उहाँले यत्रो काम आँट्नु भएको छ। ल ल
यो कार्य भएकोमा सबैले दुःख मान्नुभयो। जुन यो भत्कने रातिमा यो जुन डोजर लगाइयो भत्काइयो भनेर, त्यसमा किनभने त्यति दुःख गरेर बनाउन लागेको ध्रुव र सुन्तलीले बनाउन लागेको के अरे क्रिकेट खेल मा त्यसरी आफैले गर्नु त परे जाओस्, अझ राति पनि आएर यो डोजर लाउने भनेर भन्दाखेरि उहाँले बहुत दुःख मान्नुभयो। र अब अहिले के भनेदेखि कति डाँडा काँडा जेल्दै नेल्दै आएर अब यो अवस्थामा 84 पार गरेर अहिले 85को जन्मदिन मनाउँदै गर्दा बुवाको जुन भित्रबाट यो बर्सेर आयो, यसरी अब हामीले पनि के भनेदेखि हामी सबैको बुवाकोसित हामी सबैको विचार मिलोस्, हामी घर परिवारको त्यस्तै सबैको मन जानेछ, गइरहेको छ। र यसमा हामी यो अलिकता वृद्ध अवस्था भइसकेपछि सबै अब एक दुईजनाले गरेर हुँदैन, सिध आएर घैला भरिन्छ भने जस्तै यो सबैमा यो सन्देश जाओस्, सबैमा यो सन्देश कुनै पनि व्यक्ति मात्रै नभएर सङ्घ संस्थादेखि लिएर कुनै पनि व्यक्ति विशेष सानोदेखि ठुलोसम्म सबैमा यो सन्देश जाओस् र सबैको मन एकदम ऊर्जा बढेर आओस्, उमङ्ग उत्साहका साथ मन होस् भन्ने मेरो धारणा छ।
कान्छो भनिसक्यो मैले।
हस्, धन्यवाद छ।
हस्, thank you.
हस्, तपाईँको जन्मदिन यहीँ मनाउने हो है। ल छोटोमा कान्छो छोरा पनि हुनुहुन्छ, फेरि जेठो माइलोलाई समेट्यो कान्छोलाई समेट्यो भन्नु रिसाएर फेरि अर्जुन भाइसँग रिसाउनु चाहिँ नपाई। ल नमस्ते।
नमस्ते नमस्ते।
आज खुसी हुनुहुन्छ। यसरी नै अरू युवाहरू, व्यवसायीहरू, सामाजिक अभियन्ताहरूलाई तपाईँ एउटा अग्रज व्यक्तित्वको नाताले के अनुरोध गर्नुहुन्छ?
मैले यस महान कार्यमा चाहिँ तपाईँहरूको यो महान कार्यमा हामीले बुवाको 84 मनाउँदै गर्दा एकदमै अत्यन्त हर्षित भएका छौँ र ध्रुव सुन्तली फाउन्डेसनको यो चाहिँ जुन योजना ल्याउनु भयो, म अलिकता राजनीतिकर्मी पनि भएको हुनाले म नवलपरासीको तरुण दलको चाहिँ सचिव पनि हो। सचिव भएको नाताले गर्दा मैले एउटा चाहिँ माइन्डमा पनि तपाईँको के गराएको थिएँ भने यो महान कार्यलाई हामीले पनि सहयोग गर्नुपर्छ, तरुण दलले पनि अवश्य सहयोग गर्नेछ भनेर एउटा माइन्ड पनि गराएको छु। मैले चाहिँ त्यो कार्यमा त्यो विषयमा लिएर मैले एकदमै आफूले बलबुताले भ्याउने र सहयोग गर्ने यो प्रतिबद्धता पनि तपाईँहरूलाई जारी गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरूले यो जुन महान कार्य गर्नुभएको छ यो महान कार्यलाई तपाईँहरूले साथ नछोड्नु होला। हामी साथ दिने हामी तमाम जनताहरू छौँ, तमाम आमा बुवा हुनुहुन्छ। जस्तो आज बुवा आउनु भएको छ, 84 गरेको बुवा, यस्ता बुवाहरू अरू आउनुहुनेछ र तपाईँहरूलाई प्रेरणा मिल्नेछ, हामी पनि यसैबाट प्रेरणा मिल्नेछौँ। यो हामीले बुवाको 84 मनाउँदै गर्दा हामी यो बुवाको 84 विथ यो रङ्गशाला पनि सफल होस् भन्ने उद्देश्यका साथ हामी आएका छौँ र धुर्मुस सुन्तलीलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै यस्तै चाहिँ योद्धाहरू, यस्तै यस्तै चाहिँ हाम्रा चाहिँ धुर्मुस सुन्तली जस्ता हाम्रो देशमा अरू पनि जन्मेर अरू पनि प्रगति हुनेछ भन्ने विश्वासका साथ आज हामीले यो चाहिँ बुवाको 84 मनाउन हामी एकदम सफल भएका छौँ र हजुरले लिएको सानो इन्टरभ्यूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ। साँच्चीकै एउटा राजनीतिकर्मी पनि हुँदो रहेछ। यो त एउटा देशलाई चिनाउने अभियान हो। हरेक राजनीतिकर्मीहरू, हरेक राजनीतिक दलमा आबद्ध सम्पूर्ण व्यक्तित्वहरू पनि यस अभियानमा जोडिनुहोस् र आज बुवाले आफ्नो जन्मदिनको अवसरमा यस महान अभियानका लागि 15,100 रुपियाँ सहयोग दिएको म जानकारी पाएको छु। बुवाप्रति पुनः सम्मान, बुवाको परिवारप्रति सधैँ उच्च सम्मान व्यक्त गर्दै यो लाइभबाट पनि हामी छुट्टिन्छौँ। परदेखि निकै जोडेर ल्याउँदै गर्दा संयोगले मैले यो भाग्यशाली लाइभ जोड्न पाएँ, बुवालाई जोड्न पाएँ, खुसी छु। बुवाप्रति पुनः शिर निहुराएर नमन व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। रङ्गशाला 1 बन्छ, 2 बन्छ, 3 बन्छ। नमस्ते।